जनजाति मुद्दामा पुन: रिर्पोट पठाउने सिक्किमका मुख्यमन्त्री पिएस गोलेको बयान। जनजाति मुद्दामा सिक्किम सरकारले पुन: रिर्पोट पठाउने मुख्यमन्त्री प्रेमसिंह गोलेले बताएका छन्। जनजाति मुद्दामाथि समीक्षा गर्न उक्त गठित कमिटिमा प्रबुद्ध मानिसहरू लगायत प्रस्तावित 12 जातगोष्ठीहरूको प्रतिनिधिहरूको सुझाव अनुसार आरजीआईमा नयाँ रिपोर्ट बुझाउने उनको भनाइ छ। यसबीच दार्जीलिङ सन्त जोसेफ स्कुलद्वारा आयोजित एक कार्यक्रम अवधि सिक्किमका मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष प्रेमसिंह गोलेलाई नागरिक सम्मान जनाइयो। स्कुल रेक्टर फादर स्टेनली भार्गासे, अन्य शिक्षकगण अनि अध्ययनरत र भूतपूर्व विद्यार्थीहरूको भारी उपस्थितिबीच सम्पन्न उक्त समारोह अवधि लामो समयदेखि शिक्षादान गर्दै आइरहेका शिक्षकहरूलाई पनि शैक्षिक अभिनन्दन जनाइयो।
दार्जिलिङ नर्थ पोइन्ट स्कूल में आपका सम्मान गार्ड आपके निरीक्षण के लिए गार्ड का नफरी, एक सब इंस्पेक्टर, दो असिस्टेंट सब इंस्पेक्टर, 12 एनसी जवान पुलिस बैंड के साथ में आपके निरीक्षण के लिए दो लाइन। सम्मान गार्ड विसर्जन।
मलाई सम्मान गर्दा उहाँले जुन एउटा सम्मान कार्यक्रम राख्नुभएको थियो, त्यसको निम्ति म आएको थिएँ। यो कार्यक्रम यसै महिनाको 6 तारिक थियो, तर मेरो आफ्नो सरकारी कामकाजले गर्दाखेरि म आउनु पाइनँ र यसैले गर्दाखेरि म आज उपस्थित भएको थिएँ। विशेष गरेर गभर्मेन्ट अफ सिक्किमलाई आएको रिपोर्ट अनुसार गभर्मेन्ट अफ सिक्किमले फेरि यसलाई रिभ्यू गरेर एउटा प्रपोजल सबमिट गर्नु भनेर भनिसकेको छ भनेदेखि हामीले सिक्किम सरकारको तर्फबाट कमिटी गठन गरिसकेका छौँ। एउटा विशेष गरेर बुद्धिजीवीहरूको कमिटी गरेका छौँ र हामीले विभिन्न 12 जातिको सङ्गठनहरूसँग बातचित गरेर हामीले त्यो प्रपोजल हामी अगाडि बढाउँदैछौँ। विशेष गरेर रिपोर्ट बुझाउनु पर्नेछ।
Thank you, sir. Thank you, thank you.
यो हो एसजी न्युज।